यो तिनवटा गल्ती गर्नुहुँदैछ भने तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल कहिले पाउनु हुँदैन। अनि त्यो तिनवटा गल्ती के हो, म हजुरहरूलाई भन्नेछु। कन्टेन्ट मोनिटाइजेसन पाउनु हुनेले अहिले अर्निङ मजाले गरिरहनु भएको छ, तर अहिले फेसबुकमा कन्टेन्ट क्रिएटर 75%ले अहिलेसम्म पनि पाउनु भएको छैन। किन पाउनु भएको छैन, तपाईँले सोच्नु भएको छ यो कुरा? गल्ती त तपाईँबाटै भइरहेको छ र त तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुलै पाउनु भएको छैन। अनि त्यो गल्ती के हो, म हजुरहरूलाई भन्नेछु। पहिला भिडियोलाई सेयर गरेर सेभ गरेर राख्नुहोस्। अहिले बिजी हुनुहुन्छ भने तपाईँ फ्री टाइम निकालेर एकदम ध्यानले यो भिडियो हेर्नुहोस् स्टार्टिङदेखि इन्डिङसम्म। अनि हजुरहरूले बुझ्नुहुनेछ हजुरहरूले किन चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल पाउनु भएको छैन। नमस्कार साथीहरू, म निता सागर ढकाल र आफूले जानेको कुरा, आफूले बुझेको कुरा हजुरहरूको सामु ल्याउने सधैँ कोसिस गरिरहेको छु। र मेरो भिडियो मन पर्यो भने लाइक र मिठो कमेन्ट पनि गरिदिनु होला है त। आजको मेरो टपिक छ कन्टेन्ट मोनिटाइजेसन टुल के गल्ती गर्दा चाहिँ तपाईँले पाउनु हुँदैन है। र तिनवटा भनेको छु। फर्स्ट हो, तपाईँले ओरिजिनल कन्टेन्ट हाल्नुपर्छ। फर्स्टमा तपाईँले बोलेर हाल्नुहोस्, जे गरेर हाल्नुहोस्, तपाईँले ओरिजिनल हाल्नुहोस्, जे हाल्नुहुन्छ आफ्नो ओरिजिनल भोइसमा हाल्नुहोस् है। र हजुरले डेली पोस्ट गर्नुपर्छ फेसबुकमा, डेली जति सक्नुहुन्छ भिडियो तिनवटासम्म पोस्ट गर्नुहोस् र फोटो पनि तिनवटासम्म, सकेसम्म तिनवटा फोटो पोस्ट गर्नुहोस् डेली। सेकेन्ड, सङमा रिलहरू अहिले बनाएर नहाल्नुहोस्। जबसम्म तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल पाउनु हुँदैन, जबसम्म तपाईँले लाइसेन्स सङको हामीले लाइसेन्स पाउँछौँ त्यो पाउनु हुँदैन, तबसम्म नहाल्नुहोस् है। सक्नुहुन्छ भने हाल्दै नहाल्नुहोस्, त्यो अझै राम्रो। र तिनवटा, अरूको कन्टेन्ट ल्याएर पोस्ट नगर्नुहोस् है। आफ्नो कन्टेन्ट बनाउनुहोस्, जति सक्नुहुन्छ आफ्नो बनाउनुहोस्। आज भ्युज आउँदैन, भोलि भ्युज आउँदैन, पर्सि भ्युज आउँदैन, निकोर्सीदेखि तपाईँको भिडियो पनि रकेट जस्तो उड्छ। यो कुरा याद राख्नुहोस्। तपाईँले ओरिजिनल कन्टेन्ट हाल्नुभयो भने चाहिँ अहिले फेसबुकले खालि ओरिजिनल कन्टेन्ट मात्रै खोज्छ। र त्यसरी नै एक महिना जस्तो ओरिजिनल कन्टेन्ट हाल्नुहोस् त, तपाईँको कन्टेन्ट मोनिटाइजेसन टुल 100% आउँछ है। र कन्टेन्ट मोनिटाइजेसन टुल आएपछि चाहिँ मलाई आएर यो भिडियोमा कमेन्ट गर्नुहोला, मैले कन्टेन्ट मोनिटाइजेसन टुल पाएँ भनेर। मैले भनेको कुरा फलो गर्नुहोस्, कन्टेन्ट मोनिटाइजेसन टुल छिट्टै पाउनुहोस् है त। यो भिडियोलाई लाइक गरेर एउटा मिठो कमेन्ट गरेर जानुहोला। Thank you so much.